साथीहरू मामा घर आएपछि त बेबीहरूलाई पुरा रिल्याक्स छ हैन।
नेचुरल आउँछ क्या छ।
ओ कस्तो छ?
यस्तै युगले आउँछ आम न त्यो गोमारीका गयो कति हजार आमा।
चपाउ तिमीले पनि। हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ हामी जाँदैछौँ कोटेश्वर माइतीघर। बेबी चाहिँ अहिले स्कुल जानुभएको छ अनि बेबी उतै क्लिनिकमै ओर्लिसिन्छ। यहाँ आएपछि देखाउँछ हजुरहरूलाई।
साथीहरू हेलो।
बेबी फाइन स्कुलबाट आउनुभयो। आज बेबीको के थियो?
स्विमिङ।
स्विमिङ। कस्तो भयो?
राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो? थाक्नु भएको छ क्या? भोक लाग्छ र? लाग्छ छैन? टन्न स्न्याक्सहरू खानुभयो। अनि आज हामी कहाँ जाँदैछौँ?
कोटेश्वर।
मामा घर। यी हाँसिस्यो त, कस्तो मजाले उता फर्किस्यो त हाँसेर। अझै अझै। ए बेबी, अरे साथीहरू बेबीको यहाँ डिम्पल पर्छ नि। खै खै फेरि वा ल खै। अब साथीहरू अब कोटेश्वर गएर भेटौँला, किनकि मेरो फोनमा खासै चार्ज पनि छैन, त्यही भएर स्विच अफै हुन थालेको छ। यहाँ क्लिनिकमा चाहिँ लाइन पनि छैन, त्यही भएर होइन।
अब क्लिनिक ओके।
यता त पुरा एन्टी लाइट पर्यो
अब मामा घर गएपछि भेटौँला।
भएको छ मामा घर जानलाई। म पनि यहाँ डबल डबल लगाएको छु किनकि मलाई पनि चिसो लाग्छ, त्यही भएर। कोटेश्वर आएको, कोटेश्वरमा त कोही पनि हुनुहुँदो रहेनछ, सबैजना तरकारी बजार जानुभएको रहेछ, त्यही भएर बेबीलाई लिएर। हेलो बेबी, हामी कहाँ जाँदैछौँ?
हेलो मामा, तरकारी बजार।
तरकारी बजार। यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ पनि रहेछ होइन। मामा घर आएको कोही पनि भेट्ने थिएन होइन। बेबी अब जाऊँ, अब कहाँनिर भेट हुन्छ त्यहीँनिर म देखाउँछु। तरकारी बजार तिमी आइथ्यौ कि आइथियौ नि यहाँ यता? जडीबुटीको तरकारी बजार हेर्न सक्नुहुन्छ। अब हामी यहाँ खोज्छौँ कहाँनिर हुनुहुन्छ, खोज ल हिँड यताबाट। आमाहरूलाई खोज्दै होइसिन्छ बेबीले। ओएमजी, यहाँको तरकारी बजार चक्रपततिर पनि यस्तै हुनु नि छैन के चक्रपततिर त।
छाता ल्याए त बुढेमै।
कहीँ देख्छौ र? बेबी मैले त कहीँ देख्दिनँ, गइस्यो क्या हो? तरकारी बजारमा छौँ भन्नुभएको थियो, तर यहाँ त खोइ देखिँदैन त, छैन कहीँ कहीँ पनि देखिँदैन। खै बेबी हराइछ ल, प्र्याङ्क भयो। साथीहरू हामी चाहिँ मम्मीहरू तरकारी बजार हुनुहुन्छ भनेर आएको, उहाँहरू त अगाडि गइसक्नु भएछ। यो भगवान्, फेरि फर्केर जानु पर्यो। प्र्याङ्क भयो हामीलाई। छिटो हिँड्छ्यो, नकुदा है गाडी आउँछन्। हामी चाहिँ झन् यहीँनिर तरकारी बजारमा भेटौँला भनेको त अगाडि गइसक्नु भएछ। ए हामी खोज्दै खोज्दै तरकारी बजारमा खोजेको खोजी जाउँ। आयो तरकारी किन्दै हुनुहुन्छ होला भनेर बेबीले बाटोमै दर्शन गरिसिन्छ। कति ज्ञानी छिन्। हेलो अद्दु, ए यिनले नि बाटोमै गर्छन्। कति ज्ञानी छन् हाम्रा केटाकेटी। हामी चाहिँ तरकारी बजारमा खोजेको अझ सरप्राइज दिउँला भन्दै आएको
हामी रिलोड भनेर तरकारी बजारमा जान थियो।
होइन। रिलोडनिर छौँ भनेको र अनि तिमीहरू तरकारी बजारमा छौ भनेर खोज्न गएको कि। ल जाम। यहाँ मम्मीले के किन्दै हुनुहुन्छ यहाँबाट? म हो कि तोरीको तेल म जस्तो देख्छु त मैले त। ल साथीहरू अब घर गएपछि भेटौँला। बल्ल बल्ल भेटाइयो मम्मीलाई, दिदीहरूलाई।
बहिनीहरूलाई। फाइनली यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मामा घर आएपछि त बेबीहरूलाई पुरा रिल्याक्स छ होइन। अनि यहाँ मैले देखाउँछु हजुरहरूलाई हामीले के खायौँ भनेर। मम्मीले चाहिँ के बनाउनु भएको छ भने स्पेसल कुरा मम्मीले बनाएर यहीँ छोरीहरू नन्दाहरू आउनुहुन्छ भनेर यसलाई के भन्छन् रे, के अरे झर, यो झर अनि यहाँ चुकौनी अचार, our favourite.
एक बाटो
अनि हेर्न सक्नुहुन्छ यी, यो चाहिँ हाम्रो के अरे यता पश्चिमतिर चाहिँ यो धेरै बनाउँछ, हजुरहरूकोतिर बनाउनुहुन्छ कि बनाउनुहुन्न? ओहो यहाँ त दुई भाइको ल ल ल ल ल मामा घर आएपछि त भाइलाई उचाली छिन्। यिनी चाहिँ हाम्रै अद्दु भाइ हुन्।
होइन माथिबाट
सुन सुन सुन, तिमीहरू दुईजना ल अदिसले मननलाई र मलाई समाउँछिन्। ल आऊ अदिस, ल यहाँ अदिसले अब हामीलाई समाउँछिन् रे। ल ल ल ल ल भेटाइस्यो।
ल ल ल ल।
ल ठुलो मामुलाई भेटाउ, ठुलो मामुलाई। भागो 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 भागो, ए समाइस्यो। अब दादालाई भेटाइस्यो। ल ए त।
मेरो त्यस्तै लावा लावा पकड।
अनि यता हुँदैछ मम्मीले के पकाउँदै हुनुहुन्छ?
मैले निउराको तरकारी।
उर्वशीले यिनले त के लाउँदैछिन्, सम्झनाले।
म त यहाँ केला र यो गाउँको लोकल साग हो, केला यस्तो बनाएर राखेँ। अब
मैले नि खसीको मन त के लाएँ।
अनि यति भन्दैमा हाम्रो घरको सबैभन्दा जेठी बाठी दिदी आइपुग्नु भएको छ। Let's welcome her. Welcome, welcome to my vlog Darshan.
बल्ल बल्ल
र अद्दुको अग्रिम मामा आइसो आएर मक्ख परिसकेको छ। अनि साथीहरू हामीले चाहिँ आज आँपको अचार बनाउने हो, त्यसको लागि यहाँ आँप सुकाइरहेको छौँ होइन। अनि यहाँ फ्यान लगाएर यस्तो जुगाड गरिरहेको छौँ। दिउँसै भए हामी आउन ढिला भयो नि त, अनि त्यही भएर यहाँ हेर्नु न कस्तो राम्रो आँप, वाउ। साथीहरू अहिले बजिरहेछ रातिको लगभग 8। यतिखेर हामीले खाँदैछौँ मिलो काँचो आँप।
सोमा जानु भएन कि आउनु भयो आज?
यहाँ ए बहिनीले पुरै रेडी गर्दैछिन्।
यो काट्ने कि एउटा मात्रै काट्ने,
एउटा मात्रै काट्ने, नुन खुर्सानी यस्तो रेडी भइरहेछ।
ल ल
धेरै यो रातिमा धेरै खानु हुन्न अरे।
म पनि थेरापी जाने हो बिहान।
अनि काँचो आँप कसले खाने?
मैले
कता हो भने मिना भाउजूकोबाट
कसले खाने?
सबजना काँचो आँप
मनन
ओर ठ्याक्कै तिनकुने पुल नआइपुग्दा
खानलाई
खाने कि नखाने?
एउटा मन्दिर छ, भिएस निकेतनको अपोजिट हो, मिना भाउजूकै साइड हो।
खै खै काँचो आँप खाने कि नखाने?
खाने। ल है साथीहरू, अहिले रातिको 9 बजेको छ होइन, 9 बजे, यो रातिको 9 बजे।
त्यही भएर आत्या रहेछ।
ल हेर्नु, आँप तासेर आँप खाँदैछ। यहाँ अगाडि देखाउनु त आँप कति छ
यहाँ आँप यस्तो छ, खाने मान्छे यस्ता छन् पुरा।
यहाँ खानालामा सबजनाले मुख मिठाएर बसिरह।
बेबी पानी आयो, पानी आयो, ए मुखमा पानी आयो। मलाई नि कस्तो पानी
मलाई आएन,
साँच्चै नै पानी
आयो।
हामीलाई चाहिँ देखाइन।
आँप खाने हो कि होइन साथीहरू?
खाने
खाने हो कि होइन? अलि लाउड साउन्ड चाहियो।
खाने।
हामीले पनि भनौँ न खाने।
बिरामी दिदी
दिदी खाने कि नखाने?
म त बिरामी भए हो, रातिमा खाना हुन्न अरे, तर यति चाख्छु।
आँप खाने भन्नु न।
खाने।
मैले चाहिँ खिच्नु होइन।
मम्मी खाने कि नखाने?
मलाई नुन खाना हुन्न, बिना नुन खाने।
ए तर खाना त खाने।
खाने।
हजुरलाई खाने कि नखाने?
खाने। म त झन् यहाँ मेन हो नि त भन्न भएन। कस्तो खाम खाम भइसक्यो। यसरी काट्दैछौँ।
बोक्रोसित बोक्रो नखाने होला।
होइन यो त खाना लाऊ के दिदी, यो त
ए मेरा बा,
अहिले नुन खुर्सानीसित खान ला हो। दिदीले चाहिँ अचार बनाउने भन्ने
उर्वशी आएर के
राम्रो अमिलो
सोचेर
मेरोबाट यस्तो यहाँ
नखाऊ भाइ।
किन काटेको भन्दै हुनुहुन्छ।
मेरो टक्क टक्क
अब आँप काट्ने खाने बेला भइसक्यो है, काँचो आँप।
कति राम्रो छ है, मुख मिठाएर सबैजनाले।
दुई भाइ भने त्यस्तो छ पारा, ऊ दुई भाइको पारा यस्तो छ
अमिलो देखेर मुख रस नआउने हुने
है।
कति क्युटी,
कस्तो खतरा छ क्या आँप पनि फेरि।
पुरै कोया पसिसकेको रहेछ क्या है। कस्तो के त्यो काँचै गरम गरम खाम जस्तो कि। रेडी भइसक्यो। अब टुक्रा टुक्रा पार।
ल आऊ तल सबैजना।
ल सबैजना तल आम।
यो चाहिँ नखाने हो र?
कुन खाने?
यस्तो त दाँतै कुडिन्छन् कसरी खाने र?
दाँत कुडिन्छन् के त्यो काँचो आँपको खोया मम्मीले खानुहुन्छ, किनकि आज मम्मीको व्रत हो, नुन खुर्सानी खानु हुँदैन, त्यही भएर।
भाउजू त अमिलो लाग्न सक्छ है, धेरै नखानु।
खाली पेट खाली पेट नखानु।
अँ त्यही त हो के।
हो सही हो, यहाँ मुखा पानी आएको।
यिनी केटाकेटीलाई कति पानी आइसक्यो। ल आऊ छिटो,
आऊ
म त पहिल्यै छु भन्नुहुन्छ।
पहिला दिनेहरूलाई देऊ न।
आऊ यहीँ छ त, अब यहीँबाट खिच्दैन
एट्याक। नुन खुर्सानीसँग खाने कि नखाने? नुन हो बेबी, ल नुन खुर्सानी।
खुर्सानी पनि देखाउनु भनेर।
ल केटाकेटीले खाएको देखा के अब।
अलिक पर
त्यही त।
ल यहाँ बेबीले राति राति, बेबी हुर्ले राति राति
जाँगे नै सजाउन छोरा,
बेबीहरूले खाइरहेछन् है।
काँचो आँप।
जाँगे लाउ न सजिलो हुन्छ। जाऊ मोजा खोल।
भाइले कसरी हेरिछिन्, तिमीले नि टोका यता यसरी कराम कराम।
नेचुरल आउँछ क्या छ त्यस्तै कि हिउँदोले आउँछन् झन्।
हो कस्तो छ?
ल भयो।
अँ आउन त्यो गोमा दिदीका गयो कति हजार आउने रहेछन्।
चपाउ तिमीले पनि।
त्यो त आहा, तर यहाँ त
के भयो?
अदिस किन लुकेको त? ल आउनुहोस् आउनु
What happened? पिरो? No sound.
Mummy.
मलाई धेरै चाहिन्न,
यति त खान सकिन्न होला भाइ, धेरै भयो के।
म त्यति खान्छु।
कला
मेरो नि मुखमा त पानी आइसक्यो।
यति त खानु,
यति त खानु, त्यतिले के गर्छ?
खानु।
ल अलिक पर जा, त्यो उठाउ त अलिक पर जा।
वा
म त यहाँ अटाइन के, म त खानु।
मैले नखाने नखाने भन्ने पहिले मलाई उद्घाटन गरायो भाइ।
मेरो मुखबाट पानी आइसक्यो, तर यहाँ तपाईँहरूले खाएको देखाउँछु। ल खानु।
होइन भाइ बढी चाहिँ छ,
के छ बढी?
मम्मी धेरै अमिलो।
अमिलो चाहिँ बढी।
तैँले खान, तैँले।
त्यही त
मलाई यहाँ मुख हेर भने नि केटाकेटीलाई।
खै उर्वशीको रियाक्सन, अब तेरो रियाक्सन हेरौँ।
मलाई पुग्यो यति
ल अब मैले खान्छु है।
ल सम्झनाको रियाक्सन हेरौँ है साथीहरू।
अग्रिमलाई के भयो?
बेबीलाई पुगिसकेको, बेबीलाई पुगेको खाउ न।
के भएन, केही भएन।
अब सम्झनाको रियाक्सन
यहाँ सबैजनाले नो,
आऊ दाँत कुट्यो।
साथीहरू। अब काँचो आँपको रियाक्सन मेरो है। यति नुन
त्यतिले
अब पुग्यो, योभन्दा खानु हुन्न है, दाँत पुरै बिग्रिन्छ।
खुर्सानी लिइरहेको छु ल है। के हुन्छ?
Control control.
Nothing, केही भएन साँच्ची हो, मलाई केही चाहिँ भएन। ल
यहाँ हेर न खानेको भुइँचो छ।
यहाँ केही पनि भएन, यहाँ चाहिँ यस्तो छ है।
नुन खुर्सानी खोल्यौँ त्यहाँ।
पच्दैन नुन के के भने
बल्ल स्वाद आयो।
छ ल्याएको
अझ एउटा खान्छु साथीहरू, मलाई त पुगेन।
एउटा के रुमको ह्याट हो अनि मेरो एउटा त्यो केस हो।
क्या मजा मम्मी।
नुन खुर्सानी खाँदा मलाई चुङ चुङ लाग्यो।
मम्मी बिचरा
अब त खानु हुन्छ, खानु।
नुन खुर्सानी कस्तो हुन्छ होला मम्मी खानु अब।
ल खाऊ, अझै खाऊ अदिस, खाइराखेको छु।
आऊ पाएको
अग्लो खाएर यति हाल्छु कि।
ल नुन खुर्सानीमा डुबेर ल खान्दिनु, खाऊ खाऊ,
बाबु धेरै नखाऊ है।
खाऊ खाऊ।
खानुपर्छ। नो रियाक्सन हो क्या बेबीले पनि। ल ल ल बेबीले नो रियाक्सन अरे क्या। ल चाहिँ ल हेरौँ है त। ल कतिको रहेछ
ए बा, कसरी काट्ने
यो भाइ हेरेको हेरी छ फेरि।
भाइले हेरेपछि नो रियाक्सन। खै
यो त भाँचिन्छ।
अहिले काटौँ लाग्यो।
रियाक्सन आउन आउन थालेछ है।
दाउ चाहिन्छ, दाउ, यसरी काट्ने हो, दाउ के दाउ।
यसलाई फाल्न पर्छ।
उता फर्किसक्यो त। औ आयो फाइनली बेबीको नि रियाक्सन आयो।
म त नखाने अब, पुग्यो पुग्यो।
अदिसको रियाक्सन, अदु रियाक्सन।
न पुग्यो।
मलाई त पुगेकै छैन।
ल ल, यहाँ छ, यहाँ छ।
ए खाने हो, जे पर्छ पर्छ भने ज्वरो आएर सुत्ने हो कि
अग्रिमले धेरै खा,
मिठो छ, सुतिँदैन हौ।
नखाउ फेरि। केही हुन्न नुन खुर्सानी त खाँदा।
भयो।
सानोदेखि आएन
मजा त लास्टै आउँछ, दाँत खुट्छ क्या।
आएन।
अब दाँत कुटेपछि पलङ खाने,
पुग्यो। ठुलो भयो के तिमीहरू
छोडो।
पलङ खाने अब।
जो पलम लिएर पखालेर
के हो नो रियाक्सन हो?
होइन मजा आएको, दाँत कुटियो तर अझै खाम खाम के।
खाम खाम पनि भइरहेछ है। आरु बखडा हो कि के अरे पलाम।
आलु पलाम।
ल लिनु,
आलु बखडै हो यो त।
ल पालै पालो।
खानु।
खानु कस्तो छ टेस्ट गर्नु।
कसैले खाएपछि के खिच्नु? आरु बखडा त भन्दैन
पहिलोचोटि हो।
यस्तो पो खाने रहेछ।
ल आऊ न यतातिर बेबीहरू।
ल यस्तो पो खाने, यस्तो कता हो?
ए हो, फेरि हाना लुच गर्दै यता फेरि पलङ खाने बेला भएछ आरु बखडा।
वा यस्तो खाने हो कि?
बखडा बखडा दिस्यो।
यस्तो काँचो आँप अमिलो खाने हो।
के खायो बेबी?
यस्तो अमिलो खाने हो।
के खायो?
बखरा।
बखडा कस्तो छ?
एकदम मिठो।
मिठो छ है। यिनी पनि आइन्, सानी मान्छे पनि आइन्। ल ल्याउ ल्याउ ल्याउ, कति ल्याउ
अलि पाकेको ल्याउ बेबी, त्यो काँचो छ।
ल खाऊ। मान्छेले कति खान्छन्।
काठ आलु यसले त
काँचो आएपछि हामीले खाँदैछौँ आरु बखडा, ए होइन के अरे पलम बखडा।
है बाबु, त्योमा त बिचमा मसला भर्ने क्या ल्याउ त
ओरिजिनल त आरु बखडा हो।
आरु बखडा भन्छौँ हाम्रोतिर, तर यो
मसला।
मम्मी यो खानु।
पलाम हो, पलाम।
खाइछु। मसला त त्यसलाई।
ओके साथीहरू, that's all for today. आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? हामी चाहिँ अहिले खानासाना खाएर यतिकै बसिरहेछौँ। बेबी भन्ने सुतिराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ बेबी निदाइसक्नु भएको छ। अब नेक्स्ट भिडियोमा भेटौँला। आज बेबीले एन्ड गर्न पाइसेन, बेबी निदाइसक्नु भएको छ। Bye bye, love you all.